दर्शकवृन्द नमस्कार। आज हामी खास संवादमा छौँ र खास संवादमा आज हामी फरक विषय र फरक प्रसङ्गमा उपस्थित भएका छौँ र आज हामीसँग हुनुहुन्छ विक्रम पाण्डे। यति बेला हामी माझ हुनुहुन्छ विक्रम पाण्डे सर, यहाँलाई स्वागत गरेँ। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ, तपाईँलाई?
म पनि ठिक छु सर। होइन, अब फागुन 1 गते राजालाई फिर्ते सवारी गर्ने, एयरपोर्टमा भव्य स्वागत गर्ने भन्ने कार्यक्रम तपाईँहरूले गर्नुभएको छ भन्ने कुरा बजारमा राजनीतिक वृत्तमा निकै फैलिरहेको छ। अब के हुन्छ, कार्यक्रम कसरी अगाडि बढ्छ? फेरि कताकति हल्ला के छ भने राजालाई त्यही दिनै राजगद्दीमा बसाउने त होइन, सिंहदरबार राजदरबार छिराउने त होइन भन्ने पनि छ। के देख्नुहुन्छ तपाईँ?
यो तपाईँले जुन प्रश्न गर्नुभएको छ नि, यो प्रश्न चाहिँ आफैमा विरोधाभासपूर्ण छ। यो राजा भनेको चिज आफैमा साझा चिज हो र यो साझा चिज चाहिँ आम जनताले हो। त्यो दिन जसरी अघिल्लो वर्ष यही फागुन 25 गते नै जुन ढङ्गले आम जनताले स्वागत गरेका थिए पोखराबाट सरकारको फिर्ती सवारी हुँदा, त्यही कुरा हुन लागेको, मैले उसले उसले गरेको होइन, होइन, आम नेपाली जनताले गर्न खोजेका हुन् र त्यो आम नेपाली जनताभित्र म पनि पर्छु, त्यसो त म पनि जान्छु र आम अरू नेपाली जनतालाई पनि कसैको दले झोले बोरे नबन्न, नितान्त नेपाली बनेर भावी पुस्ताका लागि सोचेर त्यो दिनको जुन सरकारको झापाबाट फिर्ती सवारी छ 12 बजे चाहिँ एयरपोर्ट अगाडि उपस्थित हुनका लागि तपाईँ मार्फत म एकदमै निवेदन पनि गर्दछु।
12 बजे आउँदै हुनुहुन्छ त्यसो भए राजा।
12 बजे हामी पुग्नुपर्छ। एयरपोर्ट पुग्न सक्ने एयरपोर्ट पुग्ने, एयरपोर्ट पुग्न नसक्ने जसलाई आफ्नै ठाउँमा बसेर स्वागत गर्न मन हुन्छ, जसरी अघिल्लो पटक एयरपोर्ट पुग्ने एयरपोर्ट पुगे, कोही तिलगङ्गा, कोही गौशाला चोक, कोही तपाईँको विजेश्वरी मन्दिर अगाडि, कोही चाबिलको स्तूप अगाडि, कोही चाबिल चोक, कोही सुकेधारा महाराजन चक्रपथ हुँदै निर्मल निवास सरकारको सवारी चलाएको थियौँ। त्यसरी नै अन्तस्करणदेखि अन्तर्मनदेखि नै महाराज सरकारलाई स्वागत गर्दा झनै राम्रो, अझै व्यवस्थित राम्रो सबै कुरा होइन।
हो। अनि कतिपयको प्रश्न के छ भने अहिले राजनीतिक दलका प्रश्नहरूको के छ भने, म तपाईँलाई के निवेदन गरेँ भने राजा एकचोटि फालिसकेको राजा, जनताले नै सडकमा निस्केर आन्दोलन गरेर निस्केको राजा अब फेरि आउन सुहाउँछ, कुन मुख लिएर चाहिँ फेरि राजा फिर्ता हुने हो भन्ने प्रश्न छ राजनीतिक दलहरू।
राजालाई मुखसँगको मुखको मात्रै कुरा होइन, सशरीर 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 सरकारको सवारी हुनलाई कसैले रोक्न छेक्न केही गर्न पाउन्न र सरकारसँग कसैको तुलना नै हुँदैन, होइन।
सशरीर।
जसले 5 वर्षका लागि पाएको म्यान्डेट पनि पुरा गर्न सक्दैन, जसले जे कुरा बोल्छ बिहान त्यो कुरा बेलुकासम्म पनि गर्न सक्दैन, टिक्न सक्दैन, ती मान्छेहरूले भन्ने कुरा आउने नि कुराहरू होइन। त्यसो हुँदा भनिन्छ नि, कुत्ता भुके हजार हात्ती निक्ले बजार, होइन। त्यही हात्ती निस्किँदाखेरि कुकुरहरू भुक्नु स्वाभाविक हो। यदि कसैले त्यो भनेको छ भने होइन भने श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जतिको त्यागी मान्छेको स्वरूपमा तपाईँले कसलाई देख्नु भएको छ? यदि मान्छे देख्नु भएको छ भने होइन, मान्छेको रूपमा देख्नु भएको छ भने हिजो त्रेतायुगमा युवराज राम र त्यसपछि हाम्रो तिलौराकोटको राजा शुद्धोधनको छोरा सिद्धार्थ गौतम, त्यसपछिको अर्को तेस्रो व्यक्ति जसले जनता र मुलुकप्रति उत्तरदायी भएर शिरको शिरपेच, हातको राजदण्ड, जनताको नासो जनतालाई दिए, ल चलाऊ राम्रोसँग चलाऊ भनेर आफैले गाडी चलाएर निस्केको उसलाई व्यक्तित्वलाई हाँसी हाँसी आफ्नो सपरिवार बोकेर निस्केको व्यक्तित्वलाई कोही दलेहरूले, दले भनेको कुरा बुझ्नु भएको छ नि, थाहा छ नि होइन, जग्गा अर्कैको हुन्छ होइन, अनि त्यसपछि आएर बैना पनि नगरिकन अनि जग्गावालाले 30 लाखमा बेच्न खोजेको घडेरीलाई अनि 50 लाख भनेर 20 लाख झ्वाम पार्ने दलेहरू होइन।
कसरी त्यागी भन्न सक्नुहुन्छ? हाँसी हाँसी निस्केको।
अनि त्यसपछि आएर बोरेहरू, गोरेका बोरेहरू छन् नि, क्रिस्चियन धर्मको प्रसार प्रसार गर्न हिँडेका, तर ठुलो टीका लाउने होइन, बाइबलको भारी बोकेर बोरामा भारी बोकेर हिँडेका बोरेहरूको कुराले केही अर्थ राख्दैन होइन।
बाइबलको भारी बोकेर हिँडेको।
तपाईँलाई म निवेदन गरौँ, शीतको आयु घाम नलागुन्जेलसम्म मात्रै हो, मोती जस्तै टल्किन्छ। तर जुन दिन बिहानको जुन शुभ मुहुर्तमा जब सूर्य उदाउँछन् नि, त्यसपछि शीत धरतीमा विलय हुन्छन्। त्यस्तै श्री 5 महाराज धीराज सरकारको आगमन सँगसँगै दले र बोरेहरूको अन्त्य हुन्छ। त्यसैले गर्दाखेरि उनीहरूको छटपट्टि मात्रै हो, उनीहरूको के भन्छ यसलाई, राडो रुवाई भन्छ नि, त्यो मात्रै हो, छटपटाहट मात्रै हो।
त्यो छटपटाहट देखिन्छ।
त्यो मृत्युको मुखमा पुगेर यमराजको दर्शन पाए पछाडिको जुन एउटा त्यो मृत्यु र जीवनको बिचमा दोसाँधमा पुगेको अवस्थाको प्राणी जस्तै गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताको पक्षपोषण गर्ने ती दले बोरेहरूको छटपटाहट मात्रै
अब राजाको इतिहास हेर्ने हो भने राजा महेन्द्र जसरी अमेरिका बेलायत भ्रमण जाँदाखेरि जसरी सम्मान हुन्थ्यो, जुन खालको सम्मान थियो, नेपालप्रतिको जुन खालको माया थियो, र त्यो माया अहिलेको नेताहरूमा हेर्दाखेरि त्यो देखिँदैन भनेर जनताले भन्छन्।
हो।
र अहिलेका जनताले पनि ग्रामीण भेगमा के भन्न भ्याछन् भने राजा नै अब देशलाई समृद्ध बनाउने, देशलाई मार्गनिर्देश गर्ने अन्तिम विकल्प भनेर भनिरहँदा
समृद्ध बनाउने चाहिँ राजाले होइन, होइन, राजाले शान्ति र अमन चयन कायम गर्ने हो। समृद्ध बनाउने चाहिँ हामीले हो, जनताले हो, जनताले हो।
समृद्ध बनाउने जनताले हो।
त्यही भएर श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकारबाट हुकुम भएको छ नि, प्रजा मोटा भया दरबार बलियो हुने छ भनेर हुकुम भएको छ नि। भनेको श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहको सरकारले पछिल्लो समय आएर पृथ्वी पथको अनुकरण गरेर मुलुकलाई समृद्ध, शान्ति र विकासमा अगाडि बढाउनुपर्छ भन्ने जुन उद्गार, सुशासनसहितको जुन उद्गार गरिबक्सा छ, त्यो त्यसै हुकुममा आएन।
सुशासन सहितको विकास।
त्यसले गर्दाखेरि सामान्य कुरा छ, समृद्ध जनताले बनाउने हो। त्यो जनताले समृद्ध बनाउनका लागि जनतालाई त्यो वातावरण सिर्जना गरिदिनका लागि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारले शान्ति र अमन चैन कायम गरिदिइबक्छ हो।
कार्यक्रमको तयारी कस्तो छ तपाईँहरूको अब?
कार्यक्रम हाम्रो हो के तपाईँहरूको होइन, हाम्रो, तपाईँको पनि हो, तपाईँको पनि हो, मेरो पनि हो, सबैको हो।
समग्र नेपालीको।
जति पनि हामी 3 करोड नेपालीहरू जुन छौँ, देश विदेश जहाँ छौँ, जो जहाँ जहाँ छौँ, त्यहाँबाट सबैले आफ्नो ठाउँबाट तयारी गर्ने हो। कुरा बुझ्नु भएन? अब हामी झुक्किने होइन, अब झुक्किने बेला गयो होइन। मार्ने र मराउने होइन, जलाउनेहरूबाट मुलुक, जलाउनेहरूबाट मुलुक बन्न सक्दैन।
मार्ने, मराउने र जलाउने।
मार्ने, मर्ने र जलाउनेहरूलाई पनि त्यो सबक सिकाएर, जसरी गौतम बुद्धलाई के अरे एउटा विक्षिप्त विचलित मान्छेले गालामा पिट्दा अर्को गालामा पिट भनेर जुन बुद्धको बुद्धत्व सिकाए, जुन शान्तिको उपदेश दिए, त्यो शान्तिको उपदेश दिने र त्यो बुद्धत्व सिकाउन सक्ने कसैसँग त्यो दम छ। जलाउनलाई पनि, मराउनलाई पनि, मार्नलाई पनि सबैलाई सँगसँगै लिएर हिँडाएर जुन खालको एउटा समन्वयकारी भूमिका निर्वाह गर्नुपर्नेछ मुलुकमा भने मुलुक बाहिर, चीन होइन, भारत अनि Europe, America, all over the world, संसारलाई नै प्रतिनिधित्व गर्न सक्ने अथवा संसारलाई नै त्यो एउटा एक खालको मध्यमार्गी बाटो देखाउन सक्ने एउटा मात्रै मान्छेको स्वरूपमा भगवान विष्णु राजा ज्ञानेन्द्र भइबक्सिन्छ। त्यसो हुँदाखेरि तपाईँ होइन, हामी भन्नुहोस्, तपाईँले पनि होइन, तपाईँले मलाई प्रश्न गर्दाखेरि चाहिँ स्वाभाविक हो तपाईँ भन्नु त तपाईँ पत्रकार हुनुभन्दा अगाडि तपाईँ पनि त यो देशको तपाईँको जनता हो, तपाईँ पनि त नेपाली हो होइन।
हो।
तपाईँ अरू अभिनेताहरू जस्तो, नेताका नाममा आएका अभिनेताहरू जस्तो बिहान एउटा कुरा बोल्ने, बेलुका अर्को कुरा बोल्ने, American, European embassy, Indian, Chinese एम्बेसीमा जाँदा छुट्टै कुरा बोल्ने, नेपाली जनताको माझमा आउँदा छुट्टै बोल्ने मान्छे त होइन तपाईँ होइन। छन् त्यस्ता पनि, त्यस्ता मान्छेहरू त अहिले उम्मेदवार भइसके त। अब त हिजो हामी प्रजा थियौँ, त्यसपछि जनता भयौँ प्रजातन्त्रको नाममा, त्यसपछि हामी नागरिक भयौँ, अब हुँदा हुँदा अब हामी दर्शक बन्दैछौँ होइन। टिभी प्रस्तुता नेता छन् होइन, तपाईँको कलाकारहरू नेता छन् होइन। अब त हामी त जनता होइन, अब हामी त जनता, प्रजा, नागरिक पनि होइन, अब हामी त श्रोतागण र अनि दर्शकगण हुन लागिरहेको छौँ। त्यसो हुँदा दर्शकगण होइन, श्रोतागण होइन, वीर गोर्खालीहरूको पहिचान, इतिहास बोकेर फेरि मुलुकलाई वैदिक सनातन धर्मको देश हिन्दू अधिराज्य पुनर्स्थापना गर्नका लागि तपाईँ हामी एक ठाउँ नआइकन सुखै छैन। त्यसले गर्दा पर्सि 1 गतेको कार्यक्रम स्वतस्फूर्त रूपमा जसरी सूर्य पूर्वबाट उदाउँछन् त्यसरी नै स्वतस्फूर्त रूपमा आम जनताको सहभागिता उच्च मनोबलका साथ हुन्छ र कसैले नारायण त्यही दिन छिराउँछन् भन्ने छ भने त्यो राजा नेता होइन, बुझ्नु भएन होइन? तपाईँको शुक्र अस्त भएको बेलामा सुशीला कार्की जस्तो झ्याप्पै प्रधानमन्त्री हुने चिज होइन राजा भनेको। राजा भनेको त सबै कुरा हेरेर साइत आदि इत्यादि दिन घडी पोला सबै कुरा हेरेर अनि बल्ल राजा हुने हो। र त्यसको लागि फेरि राजाको आफ्नै सदिच्छा पनि चाहियो। तपाईँ हामी सामान्य मान्छेहरूको इच्छा हुन्छ, इच्छा भनेको राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ, तर राजाको चाहिँ सत इच्छा हुन्छ।
नराम्रो पनि हुनसक्छ।
सतको अर्थ हो सत्य र इच्छा भनेको त्यो मनदेखिको त्यो छलकपट बिनाको त्यो आकाङ्क्षा हो, होइन? त्यसो हुँदा जुन दिन महाराज धीराज सरकारको सदिच्छा हुन्छ अनि महाराज सरकारलाई हामी जुन जनताहरू छौँ त्यो जनताले जुन दिन हामीले तागत दिन्छौँ सरकारलाई त्यो दिन महाराज सरकारको हुकुम हुन्छ र अनि गरौँला, त्यो पनि दिन घडी पोला सबै कुरा हेराएर होइन। सामान्य एउटा घर बनाउँदा, एउटा सामान्य विवाह व्रतबन्ध गर्दा त शुभ साहित्य हेर्नुपर्छ भने राजा दरबारमा जाने हो, त्यो पनि देश मात्रै चलाउनु होइन, संसार चलाउनु जाने हो, होइन?
शुभ साइत हेर्ने गरिन्छ, संसारलाई शान्ति दिलाउनको निमित्त।
तपाईँको अहिले एपस्टाइन आइल्यान्डको कुरा हेर्नुहोस्, होइन? अनि त्यसपछि तपाईँको रुस युक्रेनको विग्रह हेर्नुहोस्, इजरायल र इरानको विग्रह हेर्नुहोस्, चाइना र ताइवानको जापानको विग्रह हेर्नुहोस्, उत्तर कोरिया र दक्षिण कोरियाको विग्रह हेर्नुहोस्। यो सबै कुराको तपाईँको मिलाएर लिएर जान सक्ने एउटा मात्रै त्यो हैसियत र त्यो ल्यागत बोकेको मान्छे भनेको राजा ज्ञानेन्द्र हो।
होइन, राजा ज्ञानेन्द्रले यो मिलाउन सक्नुहुन्छ र भने
कसले मिलाउँछ त त्यो राजा ज्ञानेन्द्रले नमिलाएर?
विश्वलाई शान्ति दिलाउन सक्ने क्षमता राजासँग छ?
हो त विश्वको सामु नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भनेर प्रस्ताव गरेर 109वटा मुलुकले शान्ति क्षेत्र प्रस्ताव गरिसकेको मुलुकलाई जुन जसले यो प्रस्ताव राख्यो स्वर्गीय श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको भाइ माइलोले नसकेर कसले सक्छ त? हामी नेपाली बिचकै नेपालीहरू चोरेर हो नि त, नभए त्यति बेला हाम्रो देश शान्ति क्षेत्र घोषणा भइसकेको हुन्थ्यो। अहिले हामीले यो अवस्था भोग्न पर्दैन थियो। यसरी अहिले जेन्जी मारिँदैन थिए। जेन्जी भनेको नाति पुस्ता हो, होइन?
हो,
हजुरबाउको अगाडि नाति नातना, बाबुआमाको अगाडि छोराछोरी मर्ने पर्दैन थियो। बाबुआमाले छोराछोरी, छोराछोरीले बाबुआमा, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान बेच्न पर्दैन थियो विदेशमा बिहान साँझ खानका लागि, जीविकोपार्जन गर्नका लागि। त्यसैले गर्दा त्यो ल्याक, त्यो हैसियत श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारसँग छ। किन छ भने श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको हिजोको पुस्ता जिबुवा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारलाई गुरु गोरक्षनाथ, माता काली र पशुपतिनाथको आशीर्वाद भएर यो वैदिक मुलुक जन्मेको र बनेको भने त्यति बेला आफ्नै भित्रका शत्रुहरूसँग पनि लडेर र बैरीहरूसँग पनि लडेर, जुन इस्ट इन्डिया कम्पनीसँग पनि लडेर यो मुलुकलाई स्वतन्त्र र सार्वभौम बनाएर राख्यो, त्यसको रगतले नसकेर कसले सक्छ त?
एकीकरण भएको।
सुरुङ युद्धको नाम दिएर विप्पा सम्झौता गर्ने प्रचण्ड बाबुराम भट्टराईहरूले सक्छन् त त्यसो भए? एमसिसी र एसपीपी सम्झौता गर्ने स्वर्णिम वाग्लेहरूले गर्न सक्छन् त त्यसो भए? सक्दैनन्। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले मात्रै गरिबक्सन सकिबक्सन्छ। यो देश वैदिक सनातन पद्धतिको देश हो, यो तान्त्रिक विधि र विधानले बनेको देश हो। यहाँ दुईटा चिज जीवित भेट्न पाउनुहुन्छ, भगवानको रूपमा, देवीको रूपमा, देवताको रूपमा राजा ज्ञानेन्द्र विष्णु भगवानको स्वरूप र देवीको रूपमा कुमारीमा देवी माताको स्वरूप।
के के होला?
जहाँ श्री 5 महाराज धीराज सरकार राजा भएपछि पनि भैरवमा गएर खड्ग साटेर कुमारीका आएर 5वटा औँलाको टिका लगाएर पजनी गरेर भनेको आफ्नो फेरि एक वर्षको कार्यकाल रिन्यू गर्ने चलन छ, हैन? त्यसो हुँदा यो यस्तो खालको वैदिक देश हो। यहाँ मुगलहरूले, म्लेच्छहरूले पनि केही गर्न सकेनन्।
वैदिक संस्कार भएको देश।
वैदिक संस्कार र संस्कृति भनेको के हो भन्दाखेरि तिनवटा कुरा हुन्छन्, बिहान, दिउँसो, साँझ भने जस्तै तपाईँको जन्मना जायते शूद्र कर्णा द्विजोत्ते भन्ने पहिलो पाइलो हुन्छ, भनेको सबै जन्मिने बित्तिकै शूद्र हो र उसले कर्म गर्ने कर्मका आधारमा चारवटा जात बन्छ।
कृपया।
ब्रह्म जानाति ब्राह्मण, धर्मो रक्षति रक्षतः, हैन? अनि त्यसपछि व्यापार व्यवसायमा लाग्दा वैश्य, अनि त्यसपछि आएर तपाईँको प्रजनन प्रक्रियामा भाग लिँदा शूद्र। जसरी एउटा मान्छे बेहुला बेहुलीको पछाडि हिँड्दा तपाईँको जन्ती हुन्छ, मुर्दार बोकेर हिँड्दा मलामी हुन्छ, डोको बोकेर हिँड्दा ढाक्रे हुन्छ, त्यसरी नै एउटै मान्छे सत्य बोल्दा ब्राह्मण, धर्मको लडाइँ लड्दा क्षेत्री, व्यापार व्यवसाय गर्दा वैश्य र दुनियाँ चलाउने प्रजनन प्रक्रियामा भाग लिँदा शूद्र।
मलामी हुन्छ।
अनि अर्को दिउँस भनेको तपाईँको सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, होइन? त्योभन्दा ठुलो समाजवाद के हुन्छ? सबै सुखी रहन्, सबै खुसी रहन्, सबै रमाइलो गरौँ, सबै सुखी, सबै सँगै बसौँ भन्ने त्योभन्दा ठुलो केही हुन्छ समाजवाद? त्यो समाजवाद त्यो मध्य र अन्तिम हाम्रो गन्तव्य भनेको वसुधैव कुटुम्बकम हो। संसारभरिका जगतभरिका प्राणीहरू हाम्रो जति बाँच्ने अधिकार छ त्यत्तिकै सबैको बाँच्ने अधिकार छ भन्ने योभन्दा ठुलो साम्यवाद केही हुन्छ? त्यसो भए वैदिक सनातन पद्धति भनेको यही हो।
अवश्य।
अझै सजिलो गरी बुझ्ने भाषामा भन्ने हो भने मैले मेरी बहिनीलाई, दिदीलाई, फुजूलाई, भान्जीलाई, आमालाई ढोक्छु, होइन?
हो।
तर त्यस्तै देखिने तर आफ्नो थर गोत्र नहुने परकी कन्यालाई बिहा गरेर मैले छोराछोरी पाउँछु, यसलाई वैदिक सनातन पद्धति भनिन्छ, होइन? त्यो मात्रै होइन, तपाईँको मोही पार्ने बेलामा कतिको ध्यान दिनुभएको छ? पहिला हामीले ठेको लिएर आउँछौँ, ठेकोमा दही खनाउँछौँ, होइन? जहाँनिर तरो छ त्यहाँनिर ल्याएर राख्छौँ। अनि दही खनाएपछि हामी सबै पखाल पुखुल गरेर सबै ठिक्कको पारेपछि अनि त्यसपछि हामीले ठेकोभित्र मदानी छिराउँछौँ, मदानी फेरि हामीले तरोमा छिराउँछौँ, तरोमा छिराएर हामीले नेती खोल्छौँ, नेती खोलेर हामीले 3 पटक यसरी ठेको ढोगेर अनि यसरी लातीले यसरी अचेटेर अनि मोही पारेर अनि त्यसपछि फेरि घिउ परेपछि अनि घिउ निकालेर अनि फेरि 3 पटक ढोगेर अनि राख्छौँ। भनेको कुनै पनि निर्जीव चिज पनि सजीव चिज पनि त्यो भगवान बन्न सक्छ, होइन? भने कतिपय अवस्थामा त्यही चिज वस्तु बन्न सक्छ, होइन? अघि नै भने नि मैले यहाँलाई निवेदन गरेँ नि, बहिनीलाई ढोक्दै गर्दा बहिनी जस्तै अर्को कसैलाई फेरि श्रीमती बनाउनुपर्छ, तर त्यसको लागि भन्नाले उस्तै देखिने भित्र पनि फरक छुट्याउन सक्नुपर्छ क्या। त्यही हो वैदिक सनातन पद्धति भनेको। कागतीको अमिलो खाँदा तपाईँलाई रुगा लागेको बेलामा रुगा सन्चो हुन्छ, निबुवाको अमिलो खानुभयो भने तपाईँलाई पिनास पर्छ। हो, त्यो प्रकृतिभित्र एकै ठाउँ फलेको एउटै स्वादको तर फरक गुण भएको चिज पत्ता लगाउनु नै वैदिक सनातन पद्धति हो, होइन? त्यसरी वैदिक सनातन पद्धतिभित्रका देख्दा मान्छे जस्तै देखिएका तपाईँ हामी जस्तै देखिबक्सिन्छ नि राजा, तर राजा तपाईँ हामी जस्तै देखिँदा पनि उनी भगवान् हुन् भन्ने छुट्याउन सक्यो भने त्यो वैदिक सनातनी मान्छे हो भनेर बुझ्नुपर्छ। नभयो भने त्यो म्लेच्छ मुगलहरूको दलाल हो भनेर बुझ्नुपर्छ।
फेरि ज्ञानेन्द्र राजालाई एउटा आरोप के छ भने जसरी 58 सालमा राजदरबार हत्याकाण्ड भयो, राजाहरू पनि बित्नुभयो, तपाईँले भनेको दलले शब्द छ नि, उहाँहरूले नै भन्नुभएको कुरा हो कि उहाँले आफ्नै
त्यो कसले भनेको? कसले भनेको? त्यसमा अझै स्पष्ट रूपमा तपाईँलाई म भनिदिन्छु नि त, त्यो अझै त्यो स्पष्ट त्यही त खोज मैले यस्तो छ, म तपाईँलाई भनिदिन्छु, हत्यारा पत्ता लगाउनै परेन नि।
परिवारको हत्यारा पत्ता लगाउन सक्नु भएन भन्ने कुरा आरोप छ क्या उहाँलाई।
त्यति बेलैका मान्छेहरूले जति बेला जाँचबुझ आयोग बन्यो त्यसैले स्पष्ट रूपमा भनिदिएको छ त, होइन? पत्ता लगाउनु जरुरी नै छैन नि। जसले बरु महाराज धीराज सरकारलाई जसले आरोप लगायो त्यो आरोप लगाउने मान्छे को हो भन्दा बाउ मर्दाखेरि छालाको जुत्ता लगाएर गएर लाल सलाम गर्ने बाबुराम भट्टराई। त्यसले कहाँ भनेको त भन्दा ऊ आफू कथित भूमिगत अवस्थामा रहेको बेला उनीहरूको गडफादर जेएनयुको मालिक कहाँ बसेर, होइन, अनि जेएनयु अथवा राजदूतावासबाट पैसा लिएर आएर खाने कैलाश सिरोहीको पत्रिकामा भनेको, होइन, हो कि होइन?
हो।
भनेपछि कैलाश सिरोहीलाई अथवा कान्तिपुर पत्रिकालाई हेर्ने नजर के छ आम जनताको त्यो हेर्नुहोस् पहिला, र बाबुराम भट्टराईलाई हेर्ने नजर के छ त्यो हेर्नुहोस् न, अनि बल्ल कुरा गरौँला नि, होइन? राजा ज्ञानेन्द्र त राम जस्तै हो, होइन? धोबीले अर्कैले लिएर गएको श्रीमतीलाई लिएर आएर रामेल राखे जस्तै मलाई सोचिसेस् भनेर स्वास्नीसँग झगडा गरेको सुन्दा अग्नि परीक्षा लिने मान्छे हो राजा ज्ञानेन्द्र। त्यो कुरामा त पिर मान्नै पर्दैन नि। हामीलाई पनि चाहिएको छैन त्यो। यदि साँच्चीकै हत्यारा आफ्नो वंशनाशै गरेको राजा हो भने हामीलाई किन चाहियो राजा? कारवाही गर्नु पऱ्यो नि त। बाबुराम भट्टराई कतिचोटि प्रधानमन्त्री भयो यो देशको? अहिले जसले राजा ज्ञानेन्द्रलाई जसले यो आरोप लगाउँछन्, होइन, यो जुन अनर्गल कुराहरू बोलिरहेछन्, तिनीहरूले लिएर आएको व्यवस्था, तिनीहरूले चलाएको व्यवस्था, राजाले दरबार छोडेर सामान्य नागरिक सुसर भएर जीवनयापन गरेको कति वर्ष भयो, किन नथुनेको अहिलेसम्म? त्यसो त यस्तो नचाहिने वैघात कुरा कुनै तुक छैन। र अब आइन्दा यस्तो क्वेसन मलाई नगर्नु होला र अरू कसैलाई पनि नगर्नु होला, तपाईँलाई पनि पाप लाग्छ। होइन, मैले यत्रो बेर तपाईँलाई भने होइन, राजा भनेको चिज यो, वैदिक सनातन पद्धति भनेको चिज यो, राजाको उपदेयता यस्तो छ, राजा यसरी बनेका हुन् नेपालमा भन्दा भन्दै अनि त्यसपछि बैरी र फिरिङ्गीका बोरे दलेहरूले भनेको कुरा अनि फेरि तपाईँले उठाउने मिल्दैन, अब नउठाउनु।
होइन, उनीहरू त अझै पनि प्रधानमन्त्री हुन्छु भनेर देशमा हिँडिरहेका छन्, निर्वाचनमा उभिएका छन्।
प्रधानमन्त्री त बनाइसके त, बरबरा फाउन्डेसनको एउटा क्लब हो अहिलेको मन्त्रीमण्डल त, कहाँ देशको नेतृत्व गर्ने खालको ऊ हो र, होइन? तपाईँको बानेश्वर र बबरमहलको बिचमा बसेर ठुलो बिल्डिङमा बसेर मार्नुपर्छ र काट्नुपर्छ भन्दै बसेका मान्छेहरू होइनन्। प्रधानमन्त्री जे जे मन्त्री भएका हुन् अहिले, मेगासासे पुरस्कार पाएका मान्छेहरू होइनन्, जसलाई बरबरालाई राजा महेन्द्र राजा वीरेन्द्रले देश निकाला गरेका कहाँ गएर होइन चाकरी गरेका मान्छेहरू प्रवक्ता भएर, सरकारको प्रवक्ता भएर अनि बिचैमा छोडेर अनि अहिले फेरि तपाईँको के अरे मन्दिरकै घन्टी हो भनेर जनता ढाँट्ने हिँडेका छैनन्। रासोपाको घन्टी मन्दिरको घन्टी होइन, चर्चको घन्टी हो,
मन्दिरको घन्टी होइन त्यो।
मन्दिरको घन्टी होइन। यदि मन्दिरको घन्टी हुन्थ्यो भने हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्थ्यो होला नि त, नामको पछाडि ढकाल खरेल लेखेर हिँडेपछि होइन। त्यसो हुँदा एउटा बेइमान व्यापारी सोसर झुक्क्याउन खोजिरहेछन्, लैनो पाडो देखाएर बकेर्नो भैँसी बेच्ने कोसिस भएको छ। त्यसैले गर्दा यताबाट कुनै पनि निकास हुँदैन। अबको निकास निर्मल निवास, that's it.
अबको निकास निर्मल निवास।
निर्मल निवास, अबको निकास निर्मल निवास, चुपचाप होइन, महापाप पनि होइन, धर्म गर्नलाई नाइटी जाने हो।
तपाईँले भन्दै गर्दा नि विक्रम सर, अहिले देश निर्वाचनमय बन्दैछ, देशभर निर्वाचनको उम्मेदवारहरूले प्रचार प्रसार तीव्र रूपमा गरिरहेका छन्।
कहाँबाट हुन्छ चुनाव?
त्यहीमाथि तपाईँले भर्खरै चर्चको घन्टी भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भनिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले अहिले जुन खालको विश्वास गरिरहेका छन्, अब राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले पनि अब हामीले चाहिँ देशलाई निकास दिन्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ।
हिजो 64मा ठिक छ के, हिजो 64मा मैले पहिलो कुरा त मलाई चुनाव हुन्छ भन्ने नै छैन होइन, चुनाव हुन्छ भन्ने नै छैन होइन।
चुनाव हुँदैन त्यसो भए।
तपाईँको चुनाव नभएका धेरै इतिहासहरू छन्, तपाईँ हाम्रै सामने छन् र चुनाव चाहिँ चुनावका लागि चुनाव गर्न पनि हुन्न होइन। 7वटा चुनाव भइसके होइन, मुलुक बन्ला भन्दा झन् बिग्रेको अवस्था छ भनेपछि त्यही कुरा किन गरिराख्ने होइन?
हो,
अब मुलुक बनाउने हो। मुलुक बनाउने के गर्नु पर्छ भन्दा 3 करोड जनसङ्ख्या भएको नेपाल भित्रका नेपाली जनता र विदेश गएका समेतको मिलोमतोमा सहकार्यमा काँधमा काँध मिलाएर अब मुलुकलाई निकास दिने बाहेक अरू कुनै बाटै छैन होइन। तपाईँलाई मैले अझै पनि फेरि भन्छु, अहिले जसरी तपाईँले नयाँका नाममा तपाईँको मुलुकमा जुन ढङ्गले अगाडि बढिरहेछन्, यो 64 सालमा पनि त्यही गरेका हुन्। काङ्ग्रेस एमालेबाट थाकेका मान्छेलाई माओवादी बोकेर हिँडे, 64मा माओवादीलाई पहिलो दल बनाए, अनि त्यसपछि पछि फेरि एमाले काङ्ग्रेस नै भयो होइन।
बनाए।
अब घन्टी पनि त्यही हो होइन। भनेको मतलब काङ्ग्रेस एमालेहरू माओवादीहरू चाहिँ मेनुअल हुन्, घन्टीहरू अथवा रासपाहरू चाहिँ टेक्निकल हुन्, फरक यति मात्रै हो होइन। यसरी तपाईँको गोजीबाट यसरी निकालेको हेर्ने कि तपाईँले थाहा नपाइकन गोजीबाट निकालेको हेर्ने, के थाहा नपाइकन गोजीबाट निकालेको नदेख्ने, त्यति मात्रै हो होइन। ढाड पछाडिको चोर के अरे बाउ बराबर भन्छन् नि, त्यही हो। के हुनेवाला छैन। चुनावले यो मुलुकमा हुने भए 7वटा चुनावले आज मुलुक कायापलट हुनुपर्थ्यो होइन। मुलुकले चुनावबाट निकास पाउँदैन, विकास पनि हुँदैन। निकास र विकास गर्नलाई पहिला हामी दले बोरेहरूको पछाडि लाग्न छोडेर पहिला नेपाली बन्नु पर्यो। अनि चन्द्र सूर्य अङ्कित श्री गुरु गोरक्षनाथको झन्डा बोकेर हिजो श्री 5 बडामार पृथ्वीनारायण शाह सरकारले जसरी 12,000 घर कुरियाका गोर्खालीहरूलाई अगाडि लिएर हिँडेर विश्व मानचित्रमा स्वतन्त्र र सार्वभौम मुलुकको निर्माण गरिबक्स्यो, त्यसरी नै फेरि अब यो मुलुकको पुनर्निर्माण गर्ने बेलाको छ। पुनर्निर्माण गर्नेका नाममा जुन हामीलाई देशलाई परदेश बनाइदिए, जात र वर्गका आधारमा विभाजन गरे, भेगका आधारमा विभाजन गरे होइन, त्यो फेरि हामी एक ठाउँ हुनलाई श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नाइटी जबसम्म निर्मल निवासबाट नाइटी लगिन्न तबसम्म यो कुराहरू कल्पना गर्न पनि हुन्न र कल्पनाभन्दा बाहिर कुरा हो।
यहाँले यो भनिरहँदाखेरि एकजना अभियन्ता जसले देशमा राजतन्त्रको पक्षमा नै उहाँ उभिनुहुन्छ, धेरै पटक पक्राउ पनि परिसक्नु भएको छ। दुर्गा प्रसाईलाई यहाँले कसरी हेर्नुहुन्छ?
दुर्गा प्रसाईको पनि यसो अहिले पछिल्लो समय आएर उहाँले जे कुरा उठाउनु भएको छ कहिलेकाहीँ भए ठिकै छ होइन, होइन भने उहाँबाट पनि गल्ती कमी कमजोरीहरू भएको छन्। मैले भने त मबाट पनि भएको छन् क्या गल्ती कमी कमजोरीहरू। एउटा मान्छे मात्रै छ जसले दोषी छैन, जसले गल्ती गरेको छैन, त्यही भएर भाग्न परेको छैन, यही देशमा छन्, त्यो राजा ज्ञानेन्द्र हो। नभए सबै तपाईँ म सबैबाट गल्ती भएको छ प्रत्यक्ष परोक्ष रूपमा। जस्तो दुर्गाजीले पनि तपाईँको के अरे हिजो प्रचण्डलाई बाउ मानेर हिँडेकै हो होइन, कति जनयुद्धमा हिँडेकै हो होइन।
हो हो, उहाँले त आफ्नै मुखबाट भनिसक्नु भएको छ।
अनि हिजो प्रचण्डको के अरे क्रिया गर्छु बरु मैले बाउको क्रिया गर्दिनँ, बाउभन्दा माथि मानेकै हो। त्यसपछि केपी ओलीलाई हजुरबाउ मानेकै हो होइन। अस्ति भर्खर सुशीला कार्कीलाई एउटा कुरा भन्नुभयो, अर्को दिन गएर फेरि दिजु भनेर दुर्गाको मूर्ति चढाएकै हो होइन। बरोबर फाउन्डेसनले बनाएको मन्त्रीमण्डललाई दुर्गाको मूर्ति लगेर दिएर होइन के अर्थ छ? त्यो भालुलाई पुराण सुनाए जस्तो के अर्थ छ? त्यसले गर्दा सबैले तपाईँ हामीले सबैले गल्ती गरेछौँ क्या सर, तपाईँ पनि बाँकी हुन्न, म पनि छैन, ऊ पनि छैन, ऊ पनि छैन, सबैले गल्ती कमी कमजोरी गरेका छौँ। फेरि अर्को गल्ती नदोहोऱ्याउँ चुनाव गराएर होइन। फेरि तपाईँको हिजो तपाईँको सूर्यनारायण भनेर एमाले भोट मागेर झुकेर सूर्यनारायणै हुन् भनेर भोट हालियो, हिजो रुख भनेर पिपलको रुख विष्णु भगवान् भनेर भोट हालियो होइन। त्यसपछि फेरि विकासका निकासका कुरा आए, त्यसपछि सर्वहारा वर्गको नेतृत्व श्रमजीवीहरूको नेतृत्व गर्छ भनेर प्रचण्ड पथको हैँसा र घनमा भोट हालियो होइन।
हो।
हैँसा र घनले कसैले जस्तै राँगोलाई हाने जस्तै हान्यो होइन। पिपलको रुख सिमलको रुख भयो, सूर्यनारायण भनेको कागजको मात्रै भयो होइन। अब फेरि मन्दिरको घन्टी भनेर नझुक्यौँ होइन। मन्दिर सबै कुरा जे जे हो सबै कुरा हामी नेपालीहरूको चार जात 36 वर्णको फुलबारी जुन श्री 5 बडामार पृथ्वीनारायण शाह सरकारले हुकुम भएको छ, मेरा साना दुःखले आर्जाको मुलुक होइन, चार जात 36 वर्णको फुलबारी हो भनेर जसरी हुकुम भएको छ, त्यसरी नै यो फुलबारीलाई महँगो बास्ना आउने फुलहरू रोप्न सुरु गरौँ। त्यो रोप्नका लागि मालीको रूपमा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम साधु सरकारलाई राखौँ अनि हामीले मालीलाई सहयोग गरौँ, मुलुक फेरि बन्छ। फेरि राजा महेन्द्र, राजा वीरेन्द्र होइन, जङ्गबहादुर राणा विदेश भ्रमण जाँदा जति फेरि हाम्रो आन बान सान सबै कुरा हुन्छ। त्यो कुरा त प्रचण्डले पनि अस्ति नै स्वीकारिसकेका छन् त। हिजो राजा हुँदा हाम्रो कस्तो शान थियो भनेर विद्या भण्डारीलाई नै भनिसकेका छन् त। भनेको मतलब विद्या भण्डारीको ठाउँमा रामचन्द्र पौडेल आएको मात्रै त हो नि, पद्य, हैसियत, ल्याकत अथवा इज्जत सबै कुरा त त्यही त हो। त्यसो हुँदा हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो इज्जत मान सम्मान बढाउनलाई फेरि हाम्रो केटाकेटीहरूलाई, हाम्रा छोरछोरीहरूलाई, नाति नातिनीहरूलाई नबेच्नलाई, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान र बाबुआमाले छोरछोरी, छोरछोरीले बाबुआमा नबेच्नलाई राजालाई निर्मल निवासबाट नारायणसम्म पुर्याउनु धेरै टाढा छैन, धेरै कठिन पनि छैन, पुर्याउनुको विकल्प छैन।
केही समय अगाडि राजा आउनुपर्छ भन्नेको सङ्ख्या अलिक कम नै थियो, तर बिस्तारै समय बढ्दै जाँदा त्यो राजा आउनुपर्छ भन्नेको सङ्ख्या पनि बढ्दै गइरहेको देखिन्छ। यसलाई कसरी लिनुहुन्छ?
यस्तो छ, तपाईँको सूर्य बिहान उदाउने बेलामा मधुरै उदाउँछन् नि त, चैतमा पनि होइन, पोलिहाल्दैनन् नि त। अनि त्यो समयक्रममा बढ्दै जान्छन् होइन। अनि त्यसपछि मध्याह्नमा फेरि तपाईँको बढ्छ। अहिले हामी मध्याह्नमा छौँ। अब भनेको हामीले हिजो 64 सालदेखि उठाएर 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 आउँदा होइन, अब आम जनतालाई हामीले सचेत गराउन सफल भयौँ। आम जनताले बुझिदिनु भयो, बुझ्नु भएको छ होइन। देश विदेशमा धेरै साथीभाइहरू हुनुहुन्छ, हाम्रा छोरछोरीहरू छन् होइन, उहाँहरूले त्यहाँको व्यवस्था, त्यहाँको रहनसहन, त्यहाँका विकास निर्माणका कुराहरू सबै आफ्नो आँखाले देख्नुभयो। अनि त्यसपछि हाम्रो किन हुन सक्दैन त? हाम्रोमा झन् प्रचुर सम्भावना बोकेको छ, केही कुराको पनि खाँचो छैन। हामी किन नेपाली बन्न सकेनौँ होइन? किन हामी दले बोरे झोले भन्यौँ? त्यसो हुँदा यो दले बोरे झोले हुनु हुँदो रहेछ, अब नेपाली बन्न पर्दो रहेछ। हामी वीर गोर्खालीका सन्तति रहेछौँ। हामीले जबसम्म राष्ट्र, राष्ट्र, धर्म, संस्कार, संस्कृति, इतिहासको संरक्षण गर्न सक्दैनौँ तबसम्म हामी विकास गर्न पनि सक्दैनौँ। र विकास मात्रै होइन, श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम साधु सरकारले हुकुम भए जस्तै विकासको चिन्ताभन्दा पनि देशै नरहने चिन्ता सबैतिरबाट देखिन्छ, व्याप्त छ। त्यही चिन्तालाई आत्मसात गरेर राजालाई साथ दिन आम जनता तयार छन्, राजा सबका साझा भन्ने गरी।
विक्रम सर, तपाईँले अघि के भन्नुभएको छ भने निर्वाचन हुन्छ जस्तो मलाई लाग्दैन, निर्वाचन हुँदैन पनि हजुरले अघि भर्खर भन्नुभएको छ। निर्वाचन इनकेस होला नहोला त्यो आफ्नो ठाउँमा छ। निर्वाचन भयो र दलीय फेरि यिनै दलहरू, अहिले नयाँ शक्ति भनेका पुराना दलहरू देशमा सत्ता चलाउने त यिनै हुन्, यिनै आएर फेरि देशमा फेरि सत्ता चलाउन थालेर देशको अवस्था फेरि यस्तै पहिलेको जस्तै बन्दै जान थाल्यो भने तपाईँहरूको भूमिका अथवा यहाँ तपाईँहरू जस्तै नागरिकको भूमिका चाहिँ कस्तो हुन सक्ला?
हामी श्री 5 महाराज सरकारले तपाईँ जस्तै पत्रकार बानियाजीलाई कुनै बेलामा आजभन्दा धेरै वर्ष अगाडि हुकुम भएको छ,
प्रेम बानिया।
होइन, राजाले पर्खिन सक्छ भन्ने हुकुम भएको छ।
हजुर।
राजाले पर्खिन्जेलसम्म हामीले पनि पर्खिन पर्छ भन्ने हाम्रो मूल्य र मान्यता हो वीर गोर्खाली अभियानको, होइन। त्यसले गर्दा कसले के गर्छ भन्नेसँग भन्दा पनि हामीले के गर्ने भन्ने कुरामा छौँ र हामीले के गर्ने भन्दा राजाबाट जे हुकुम हुन्छ, राजाको जे सदिच्छा हुन्छ त्यही गर्ने हो। त्यसो हुँदा कसले के गर्छ सित मतलबै छैन हामीलाई, होइन। त्यस्तो अरूले के गर्छ भन्ने भएको भए त हामी पनि काङ्ग्रेस, एमाले, माओवादी अथवा यताउता गएर हामी पनि त नेता भइन्थ्यो होला नि त। त्यता होइन, राष्ट्रिय झन्डा बोक्ने, तटस्थ बस्ने, होइन। जुन दिन महाराज सरकारको समय आयो, बेला भयो, अगाडि बढौँ भन्ने हुन्छ, त्यो दिन विषय नगर्ची बन्नुपर्छ कि बाङ्गे सार्की बन्नुपर्छ कि, होइन, कामी बन्नुपर्छ कि, होइन, अथवा कालु पाँडे बन्नुपर्छ कि, विराज बखती बन्नुपर्छ कि, होइन, अभिमान सिंह बस्नेत बन्नुपर्छ कि, जे बन्नुपर्छ त्यसको लागि तयार छौँ।
यदि राजा आउने कुरा भयो र
आउने कुरा होइन के, राजालाई यथास्थानमा राख्ने कुरा हो कि, राजा त कहीँ गएकै छैनन्, के आउने कुरा हो र? यथास्थानमा राख्ने, नारायणमा लगेर राख्ने कुरामा चाहिँ त्यही प्रजा मोटा भए दरबार बलियो हुने छ भन्ने कुरा।
मैले के भन्न खोजेको के हो भने नि विक्रम सर, जस्तो प्रचण्डले अस्ति भर्खरै मात्रै तपाईँले देख्नुभयो मधेसमा गएर मूर्ति चोरको आरोप पनि लगाउनु भयो, अघि भर्खर बाबुराम भट्टराईको कुरा पनि तपाईँले राखिसक्नु भएको छ र विभिन्न यी राजनीतिक दलका केपी शर्मा ओली, शेरबहादुर देउवा, नेपाली कङ्ग्रेसका नेताहरू लगायत सबैले राजालाई लगाएको आरोपका बावजुद पनि यदि यी व्यक्तिले फेरि राजाको पाउमा चाहिँ शिर झुकाउनु पर्ने अवस्था त्यो उहाँहरू आउनुभयो भने त हामीले स्वीकार्नुहुन्छ कि हुँदैन?
तपाईँलाई म निवेदन गरिहाल्छु, हामीले वैदिक, सुन्नु, वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको देशमा वैदिक नीतिभन्दा हामी बाहिर जान पाउँदैनौँ।
तपाईँ के भन्नुहुन्छ?
जस्तो अस्ति भर्खर मात्रै माधव नारायणको पूजा अथवा स्वस्थानी व्रत कथाको पूर्णिमा सकिया छ, हामीले साङ्गे गऱ्यौँ, होइन। चन्द्रावती रानीलाई डोलेहरूले बोकेर लिएर आएको बेलामा पुल नजिकै एकछिन विश्राम गर्दा त्यहाँ स्वस्थानी व्रत कथा लागेको ठाउँमा डोलेहरू पुगे, प्रसाद लिएर आए, हामीले प्रसाद पाए। प्रसाद पाएपछि हामीले खानु, पहिला रानीलाई नदेखिन हामीले खानुहुन्न भनेर लिएर गएर जुन प्रसादको अपहेलना गरेर जुन ढङ्गले उनी डोलेहरू बगेर मोक्ष प्राप्ति गरे, उनले चाहिँ त्यही अड्केर बस्न पर्यो, यतिसम्म कष्ट भोग्न पर्यो। बालुवै खान्छु भन्दा खरानी भयो, खरानी खान्छु भन्दा खरानी पनि बतासले उडाएर लिएर गयो, हावाले उडाएर लिएर गयो, होइन। अनि त्यसपछि उनले फेरि स्वस्थानी व्रत कथाको व्रतको आरम्भ गरेर उनले त्यो स्वस्थानी व्रत कथाको नियमपूर्वक, होइन, नीतिपूर्वक व्रत गरेर त्यो रोटी बनाउनु पर्ने, रोटीका टुक्राहरू बनाउनु पर्ने, यस्तो उखु आदि इत्यादि सबै कुरा गरेर चढाएपछि उनको व्रत सफल भएपछि उनी फेरि लावण देशको रानी भइथिन् भने हामीले किन नदिने? वाल्मीकि रत्नाकरबाट वाल्मीकि, रत्नाकर डाँको वाल्मीकि बन्यो भने उसले लेखेको रामायण किन नपढ्ने? पढ्ने नि। वैदिक मूल्य र मान्यता भनेकै त्यही हो, त्यही हो। ठुलो छाती हुन्छ। प्रजातन्त्रको जननी भनेकै वैदिक मूल्य र मान्यता हो। मेरी आमाको श्राद्धको अघिल्लो दिन एक छाकी बस्नै पर्छ। एक छाकी बस्ने दिन बिहान सबैभन्दा पहिला कपाल खुर्केर नुहाइधुवाइ गरेर एक छाकी बस्नुपर्छ। तर यदि कथम मिल्दैन तिमीलाई भने कुशले खुर्केर पनि चल्छ भन्ने त्योभन्दा ठुलो प्रजातन्त्र के हुन्छ? त्यसो हुँदा प्रजातन्त्रको जननी भनेकै वैदिक सनातन पद्धति हो। वैदिक सनातन पद्धति भनेकै राजा र प्रजा मिलेर बनेको सिद्धान्त हो। सबै माछा भएको ठाउँमा पानी हुनैपर्छ, तर पानी भएको सबै ठाउँमा माछा हुनुपर्छ भन्ने होइन। त्यस्तै सबै राजा भएको देशमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने होइन, तर हिन्दू राष्ट्र हुने ठाउँमा राजा हुनुपर्छ।
राजा हुनुपर्छ।
यो शास्त्र शाश्वत छ, यो शास्त्रीय कुरा हो।
ज्ञानेन्द्र सरकारलाई एकापट्टि राखेर अब हामी निर्वाचनतिर जाने हो भने अब प्रधानमन्त्री त एउटा हुनैपर्छ, शासन त गर्नै पर्यो।
हो हो।
प्रधानमन्त्रीको रूपमा विभिन्न दलहरूबाट अहिले उम्मेदवारहरू देखिएका छन्।
तपाईँले कसलाई उपयुक्त देख्नुहुन्छ?
सब दलेर बोरे हुन्।
पार्टी एक ठाउँमा छ, मान्छे सही पनि हुन सक्छ नि।
मैले कसैलाई उपयुक्त हुँदैन, सबै दलेर बोरे हुन्। साँच्चीकै भनौँ, रास्वपा भन्ने पार्टी त अझै झन् पोलिटिकल्ली सिसडोल हो।
कृपया।
सिसडोल कति दुर्गति छ र कति फोहोर छ भन्ने कुरा सिसडोलवासीले मात्रै भोगेका छन्, होइन?
फेरि रास्वपा समर्थक जनताले त तपाईँ गाली आउन सक्छ।
त्यस्तै नो, केही छैन, केही छैन, मलाई गालीले केही अर्थ राख्दैन, होइन? त्यस्तै राजनीतिक हिसाबले रास्वपा चाहिँ सिसडोल हो। स्वर्णिम वाग्ले कहाँबाट आएको? काङ्ग्रेसमा ठाउँ नपाएर। मनिषा कहाँबाट आएको भन्नुहोस् न?
काङ्ग्रेसबाट।
काङ्ग्रेसबाट, होइन? त्यहाँ काङ्ग्रेस तपाईँको के एउटा कपाल पाल्ने के ढकाल छन् नि चितवनको, एमालेबाट, होइन?
हरि ढकाल। हो।
त्यो भने नि सुमना के सबै कुरा तपाईँहरूकोबाट थाहा हुन्छ, होइन? अर्की के लामालाई दिइरहेछन् नि यहाँ धादिङमा,
आशिका तामाङ।
होइन?
हो।
त्यसो हुँदाखेरि राजनीतिको डम्पिङ साइड हो रास्वपा, होइन? काङ्ग्रेस, एमाले, माओवादी अरू पार्टीहरू, पुराना पार्टीहरू त फोहोरी हुनुहुन्, त्यो फोहोरो मध्येको पनि अर्छाले लिएर गएर सिसडोलमा खन्याएको अवस्थामा हो रास्वपा। पोलिटिकल्ली हेर्नुहुन्छ भने
होइन, यति ढुक्कका साथ भन्नुभएको छ तपाईँले।
आनन्दसँग भन्छु नि, भएको कुरा। तपाईँको 5 वर्षलाई बनाएको मेयर 3 वर्षमा राजीनामा दिएर प्रधानमन्त्री हुन हिँड्छ, होइन? तपाईँको अघिल्लो चुनावमा के अरे म यहाँ हनुमान ढोकामा जन्मेको भन्ने मान्छेले अहिलेको चुनावमा प्रधानमन्त्री हुन पर्दाखेरि म मधेसको छोरो हुँ भन्छ। पहिला पातलो सह लेखेकोले मुटो सह लेख्छ, होइन? अनि पार्टीको सभापति, होइन, तपाईँको के भन्छ के अरे म हाम्रो सरकार, हामी सरकारमा गयो भने 100 दिनमा यतिजना युवा हामी बाहिरबाट लिएर आउँछौँ अनि रोजगार दिन्छौँ भन्छ, होइन? अनि आफू सरकारमा गएपछि त्यसपछि आफै टिकट काट्ने आफै आउने कसले गर्छ भन्छ, होइन? अनि अघिल्लो रामबहादुर थापा बादलले गृहमन्त्रीले चलाएको भन्दा फरक केही छैन। क्रसर उद्योग जति 1.5 महिना बन्द गर्छ फेरि चल्छ, होइन? अब पुलिस प्रशासनमा के अरे त्यो रोल क्रममा बढुवा गर्नुपर्नेहरू रोल क्रममा छुटाएर अगाडि बढाउँछ। के फरक छ? के फरक देख्नु भएको छ? तपाईँले खालि एउटा कुरा के मात्रै बुझ्नुहोस् भने काङ्ग्रेस एमाले माओवादीहरू मेनुअल चोर हुन्, होइन? काङ्ग्रेस एमाले चाहिँ चोर हुन्, माओवादी डाका हो, होइन? 92वटा ब्याङ्क अनि गाउँका ठुला गर्दा सब फोर्यो, होइन? काङ्ग्रेस एमाले के अरे राष्ट्रको धुकुटी रित्यायो, होइन? यिनीहरू मुसुमुन्द्रे हुन्। फरक यति मात्रै हो, बुझ्नु भएन? यति मात्रै हो फरक, केही फरक छैन। थाहा पाइन्न मुसुमुन्द्रेले गरेको मुसुमुन्द्रेले चोरेको चाहिँ थाहा पाइन्न, त्यति मात्रै फरक हो, होइन? सहकारी कुरा हेर्नुभएकै छ छैन,
छ।
होइन? बुझेकै छ त सबै कुरा। उनीहरूको महामन्त्री, पूर्व महामन्त्री मुकुल ढकालले सबै कुरा भनिदिएको छ त। अब एमसिसीको जन्मदातै हो, होइन? आर्मी विघटनै गर्नुपर्छ भन्छ, होइन? अनि अहिले फेरि चुनाव गराउने बेलामा त्यसलाई मान्ने हुनुपर्ने बेला फेरि आर्मी चलाइरहेछ, होइन? स्वर्णिम वाग्लेले आर्मी विघटनै गर्नुपर्छ भने होइन यो।
संसद
अनि त्यसपछि बालेन्द्रले योभन्दा अगाडि तपाईँको सङ्घको चुनावमा चाहिँ सङ्घको मात्रै मतपत्र लिएर प्रदेशको मतपत्रै नलिएर हिँडेको होइन, पुलिसले बोलाउँदाखेरि पनि तपाईँहरूकै मिडिया मार्फत हामीले हेरेको होइन।
हो हो।
अनि अहिले मधेसमा गएर हम के अरे हम मधेसको छोरो छे, होइन, काठमाडौँ त घुम्न जाने हो भन्यो। यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा अनि त्यसपछि आएर के यो माधव कुमार नेपाल, झलनाथ खनाल भन्दा के फरक छ? यदि इन्जिनियरले, पढे लेखेका डाक्टरहरूले देश बनाउँथ्यो नि, त्यही बाबुरामले बनाउँथ्यो नि, किन यो सी ग्रेडमा पास भएको बालन खोज्न पर्यो? ए ग्रेडकै बनाए भइहाल्यो नि बाबुराम भट्टराईलाई। त्यसो हुँदा झुक्किन हुन्न। यिनीहरूले लैनो पाडो देखाएर बकरी भैँसी बेच्न खोजेका हुन्। देश फेरि डुबाउनु हुन्न। देशलाई यो जहिले पनि परीक्षा गर्ने परीक्षण ठाउँ नबनाम, होइन? अब देशमा तपाईँलाई म निवेदन गर्नै पर्छ, हिजो 47 सालमा शरदचन्द्र शाहको दिल्ली बजारको घर पोलेर प्रजातन्त्र लिएर आएर अनि त्यसपछि आएर रोल्पामा एमालेहरूका मिटिङ बसेको घर जलाएर अनि फेरि अनि यहाँ सिंहदरबार के अरे व्यापारी घरानाहरू सर्वोच्च अदालत जलाएर गणतन्त्र जोगाइराख्न सकिन्न हैन। मार्ने मराउने जलाउने सबै गरियो, अब छोडौँ, बिन्ती छ, हामी सबैको गल्ती भएको छ। अब हामीले उही चन्द्रावतीले जस्तो फेरि काङ्ग्रेस एमाले जो जो जहाँ जहाँ छौँ त्यहाँका मान्छेहरू फेरि फर्क्यौँ हैन। विश्वेश्वर प्रसाद कोइरालाको मेलमिलापको नीतिमा काङ्ग्रेस फर्कोस् हैन। नेकपा एमाले जनताको बहुदलीय जनवादमा मदन भण्डारी र तपाईँको त्रिभुवन सरकार र के अरे राजा वीरेन्द्र र विश्वेश्वर प्रसाद कोइराला मिलेर बनाएको मेलमिलापको नीतिमा काङ्ग्रेस र अनि त्यसपछि आएर एमाले मदन भण्डारी र राजा वीरेन्द्रको जनताको बहुदलीय जनवादमा फर्क्यौँ। चोर नबनाऊ, डाँका नबनाऊ, मुसुमुन्द्रे नबनाऊ, नेपाली बनाऊ, नेपालीकै बारेमा सोचौँ, भावी सन्ततिको बारेमा सोचौँ। योभन्दा हामीसँग उपयुक्त उपाय अरू केही छैन। हामी जहिले पनि विकल्पको पछाडि लाग्यौँ, अब विकल्पको पछाडि होइन, प्रमुख कुरामा लागौँ। प्रमुख कुरा के हो भने संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल हो। जसले हिजो संविधान के अरे संसद भनेको कुकुरको के अरे खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर बन्दुक बोकेकाहरूलाई नै संसद चाहिएपछि अब कसैले यहाँ विमति राख्नुपर्ने आवश्यकता छैन। जनताले परदेश मनै पराएको छैनन्, जनताले सङ्घीयता मनै पराएको छैनन्, जनताले धर्मनिरपेक्ष मनै पराएको छैनन्, जनताले स्याललाई बाघ मान्न तयार छैनन्, बाघको छालामा स्यालको रजाइ धेरै भयो। त्यसैले गर्दा राजा फर्काम होइन, राजालाई यथास्थानमा राखौँ। यसमै तपाईँ हाम्रो सबैको कल्याण छ,
सुशासन शान्ति देशमा आउन सक्छ।
सबै कुरा आफै हुन्छ, यो आफै हुन्छ, बुझ्नु भएन? दुध नबित्रिने बेलासम्म पो दुध दुध भइरहेको छ त होइन, दुध दुध नै भइरहेको छ त। दुधलाई ठेकामा खनाएपछि त आफै दही बनिहाल्छ नि। तर्सितको खनाम, तर्सितको दही खाम, अनि हिँडौँ, साइड निकालौँ। यसैमा छ हाम्रो सबैको कल्याण।
त्यसो भए प्रधानमन्त्रीको लागि उपयुक्त को हुन्छ त त्यसो भए?
प्रधानमन्त्री त चाहिएकै छैन अहिले। पहिला त यहाँ बिहा गर्ने कुरा गरौँ न, अनि बिहा गरेपछि फेरि छोरछोरी पाउने कुरा गरौँला। होइन, बिहै भएको छैन अनि छोरछोरी पाउने कुराहरू के गर्ने? Don't count your chicken before they are hatched भनेर हामीले the fable of एसपमा पढाएको थियौँ। पहिला त त्यो त्यो के अरे त्यो कुखुराले कोरल्न पऱ्यो नि चल्ला, अनि बल्ल यति गर्ने हो, अनि त्यसपछि बल्ल भोलि पर्सि यति पोथी यति भाले अनि यसरी बेच्छु, अनि त्यसपछि घोडा किन्छु भनेर किन अहिले सोच्नु पऱ्यो? अनि छोरा घोडा मुनि छोरो जाला, अनि त्यसपछि आएर अनि स्वास्नीले चामल कलाइरहेको हुन्छ, मैले भनेको सुन्दिनँ, अनि त्यो बेला मैले लाताले हान्छु भनेर किन घैँटो फोर्नु परेको छ र? राजा लिएर आउँ, राजालाई यथास्थानमा राखौँ, शिर राखौँ। शिरपेच हो नि त, शिरपेचको अर्थ त शिर हो, टाउको हो। त्यो टाउको यथास्थानमा राखेपछि त्यसपछि ज्यानले कसरी काम गर्नुपर्छ, अङ्ग अरू अङ्ग अवयवहरूले पाचन, प्रजनन, ज्ञानेन्द्रिय, पञ्चेन्द्रिय सबैले काम गरिहाल्छन् राम्रोसँग, होइन र?
अब तपाईँले म थोरै समय अगाडिको घटनालाई लैजान चाहन्छु। जेनजी विद्रोहमा जसरी बालबालिका मारिए, कलिला बालबालिका मारिए, विद्यार्थी मारिए, युवा मारिए, गोली हानेर मारियो, त्यसमा प्रधानमन्त्री हुनुहुन्थ्यो तत्कालीन सरकारमा केपी शर्मा ओली हुनुहुन्थ्यो।
हो हो हो।
उहाँले पछि भन्नुभयो कि मैले आदेश दिएको छैन, यो विषय मलाई थाहै छैन भन्नुभयो।
यस्तो के तपाईँको 17,000 मान्छे मार्ने मराउने गरेर आएको होइन, गाउँका ठुला घर र सहरका ब्याङ्क जति लुटेर आएका मान्छेलाई होइन सबैले भोट हालेर प्रधानमन्त्री बनाए होइन, रास्वपाले पनि होइन प्रधानमन्त्री बनाएको।
हो।
प्रचण्ड पथले लिएर आएको त संविधानै होइन नि, यो त कथित संविधानको नाममा आएको बाइबल हो, यो निलो कभरले छोपेको बाइबल हो। यो बाइबल नच्यातुन्जेलसम्म त हामी हिन्दूहरू मारिन्छौँ नि, हाम्रो बच्चा मारिन्छ, नाति नातिना छोरछोरी हामी स्वास्नी लोग्ने सबै मारिन्छौँ नि। फुजेलको अहिलेसम्म लास उठिरहेको छैन होइन, अधिकारीको, नन्दराम अधिकारीको होइन, आमा अहिले पनि अनसनमा छिन् होइन, हो कि होइन?
हो। हो।
त्यो कसले गरेको? बाबुराम भट्टराई प्रचण्डहरूले गरेको होइन। जबसम्म यिनीहरूलाई तह लगाइन्न, यो नेचर अथवा यो प्रविधि, यो प्रकृतिलाई तह लगाइन्न, तबसम्म हाम्रा केटाकेटी मारिरहेछन्। मैले भने नि, यदि हामीले अब हाम्रो छोरालाई बन्दुक नबोकाउने हो भने भोलि होइन, यदि हाम्रो छोरालाई अफगानिस्तानमा जस्तै खानाका लागि त्यो गिल्टीको थाल नथाप्ने बनाउने हो भने हामीसँग निर्विकल्प प्रमुख उपाय, विकल्प होइन, मुख्य कुरा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल हो र 2047 सालको संविधान। That's it.
47 सालको संविधान।
हो, काङ्ग्रेस पनि काङ्ग्रेस भयो, कम्युनिस्ट पनि कम्युनिस्ट रहिरह्यो, होइन? अनि त्यसपछि पादरीहरू रुवाबासी हुन्छ, जान्छन् आफ्नो आफ्नो घर, होइन? हिजो जसरी श्री 5 बडमार पृथ्वीनारायण शाह सरकारले काठमाडौँ एकीकरण गरिसकेपछि पछाडि चाइनाबाट भागेर आएका पादरीहरू मल्ल राजा कहाँ बसिरहेको थिए, त्यसरी नै लखटिन्छन्। यो देशको त प्रमुख शत्रु हो पादरीहरू, फिरिङ्गीहरू हुन्। हाम्रो सिमाना मेच्नेलाई चाहिँ बैरी र हाम्रो संस्कार संस्कृति मिच्नेलाई फिरिङ्गी भनेर श्री 5 बडमार सरकारबाट स्पष्ट रूपमा हुकुम भएको छ। बैरी र फिरिङ्गीहरूलाई बस्ने अधिकार छैन यो देशमा। कि हामी बस्न सक्दैनौँ?
भारतको प्रधानमन्त्री इन्दिरा गान्धीलाई पशुपतिनाथ प्रवेश गर्नुमा राजा तत्कालीन
त्यही भएर त राजीव गान्धीको हालत देख्नु भएन, पशुपतिनाथ कति खतरा छन्। मान्छे बोल्न पर्छ, नबोलिकन सबै कुरा गर्ने भगवान् तिनी हुन्, बोलेर सबै कुरा गर्ने भगवान् यिनी हुन् राजा ज्ञानेन्द्र। जबरजस्ती आफ्नो अर्धाङ्गिनी हो भन्दैमा क्रिस्चियनलाई चाहिँ पशुपतिनाथमा वर्जित गर्दा गर्दा लिएर जान खोज्दाखेरि हालत के भयो राजीव गान्धीको? त्यसले गर्दा पशुपतिनाथभन्दा माथि म ठुलो भन्न पर्दैन। बाबुराम भट्टराई प्रचण्डहरूले पशुपतिनाथमा इन्डियन भट्ट राख्ने कि नेपाली पुजारी राख्ने भन्ने नाममा कल्पदीप निभाए, होइन? हो, नित्य पूजा विघ्न भयो, होइन?
हो हो,
आज तिनीहरूको राजनीति कहाँ छ? धरातल पनि छैन, रसातल हो। न माओवादी छ, न बाबुराम भट्टराईको नयाँ शक्ति छ, केही छ?
छैन, विलिन भयो।
विलिन भयो, होइन? सकियो, होइन? रसातलमा छ, धरातलै छैन।
तर उनीहरूले त आफ्नो राजनीतिक शक्ति त हामीले बचाएकै छौँ भनेर ठोकुवाका साथ, कन्फिडेन्सका साथ भन्छन्।
के बचा होइन? त्यो बचाएको उनीहरूले बचाएको होइन नि त। विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेस, विश्वेश्वर प्रसाद कोइरालासँग म हिँडेँ भन्ने राष्ट्रपतिले बचाएको हो नि, होइन? बुझ्नु भएन? नौ प्रचण्ड पथ अथवा राष्ट्रपति पथ अथवा रामचन्द्र पौडेलले बचाएको, उनीहरूले बचाएको हो र? उनीहरू त भागाभाग थियो त, उनीहरू सबैको घर डढेको थियो त, कोही बाँकी थियो र? त्यसले गर्दा प्रचण्ड पथ होइन, पादरी पथ हो। पादरी पथको अन्त्य नगरिकन हाम्रो वैदिक पथ सुरु हुन्न। त्यो वैदिक पथ सुरु गर्नका लागि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम साधु सरकारको नेतृत्वमा हामी सम्पूर्ण नेपालीहरू अगाडि सँगसँगै बढ्न जरुरी छ र त्यसको लागि सरकारलाई तागत दिन, साहस दिन, अगाडि बढ भन्नलाई पर्सि 1 गते सबैलाई आउनको निम्ति म चुले निम्त मात्रै होइन, सिटीधारा निवेदन गर्दछु।
हस् विक्रम सर, समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद छ। बिदा हुन्छौँ, नमस्कार।
हस्, धन्यवाद।